रामेछाप जिल्लाको सालुका विनोद प्रसाद घिमिरे एग्रो टुरिज्म व्यवसायमा रमाइरहनु भएको छ। देशमा नै थुप्रै सम्भावनाहरू व्याप्त रहेको छ। यसमा युवा पुस्ताले केही गर्नुपर्दछ भन्ने अभिप्रायले उहाँले व्यावसायिक रूपमा एग्रो टुरिज्ममा हात हाल्नु भएको हो। आफ्नो 12 वर्षे ब्याङ्किङ करियर छाडेर उहाँले कृषिमा काम गर्न सुरु गर्नुभएको हो। अहिले घिमिरेले काठमाडौँमा गोठालो Farm House and Wild Life Camp प्राली सञ्चालन गरिरहनु भएको छ। देशका अन्य युवा वर्गहरूलाई कृषि क्षेत्रमा रहेको सम्भावना उजागर गर्न र यही देशमै केही गरौँ भन्ने सोचाइका साथ गोठालो Farm House and Wild Life Camp प्रालीको सुरुवात गर्नुभएको हो विनोद प्रसाद घिमिरेले।
मैले यो चाहिँ कृषि क्षेत्र, कृषि पर्यटनलाई प्रवर्धन गर्ने उद्देश्यले चाहिँ यो गोठालो फार्म हाउस भन्ने एउटा कृषि सहितको फार्म रिसोर्ट सञ्चालनमा ल्याएको छु। यो चाहिँ मेरो सानैदेखिको एउटा सोच उद्देश्य भएको हुनाले मैले 12 वर्षको यो ब्याङ्किङ समेत क्विट गरेर यो फिल्डमा लागेको छु। र यसको मेरो मुख्य उद्देश्य भनेको हाम्रो देशमा भएको युवाहरूलाई चाहिँ नेपालमै कृषिमा केही सम्भावनाहरू धेरै छ र यही सम्भावनालाई चाहिँ हामीले उजागर गर्नुपर्छ भन्ने एउटा उदाहरण बनोस् भन्ने हिसाबले पनि यो फार्म सञ्चालन गरेँ। र धेरैजसो युवाहरू अहिले पलायन भएको अवस्था छ विदेशतिर र अहिले पनि युरोप, यो खाडी मुलुक, अमेरिका, अस्ट्रेलियातिर धेरै हाम्रा दाजुभाइ दिदीबहिनीहरू गएर धेरै दुःख पाइरहनु भएको छ र परिवारै छोडेर जानुपर्ने अवस्था छ। र देशमै केही गरौँ र विदेशतिर सकेसम्म नजाउँ भन्ने सोच कृषिबाट चाहिँ आओस् भन्ने हिसाबले चाहिँ मैले एउटा मेसेज जाओस् भन्ने हिसाबले पनि यसलाई चाहिँ अलिकति प्रमोट पनि गरिराखेको छु। त्यही नै छ। यो बिजनेसको लागि चाहिँ मैले मेन फोकस गरेको भनेको चाहिँ लोकेसन फोकस गरेको र बजार फोकस गरेको। मेरो यहाँ उत्पादन भएको चिजहरू चाहिँ बजार नजिकै भयो भने चाहिँ त्यहीँ खपत हुने भयो र मलाई डिस्ट्रिब्युसन गर्न पनि सजिलो हुने र यहाँ आउने मान्छेलाई पनि यो हाम्रो चाहिँ काठमाडौँ भ्याली उपत्यकाभित्र नै छ, जम्मा चाबेलबाट 7 किलोमिटरको डिस्टेन्समा छ। यो हिसाबले यहाँ हाम्रो आउने भनौँ न घुम्न आउने अथवा यो रेस्टुरेन्ट रिजोर्टमा आउनेहरूलाई पनि लोकेसनको हिसाबले एकदमै परेको छ सर। यहाँ आएर मान्छेले केही खानेकुराहरू खाएर अथवा स्टे गरेर फर्किन्छु भन्दा पनि 1 घन्टामा भ्यालीको जुनसुकै ठाउँमा पुग्न सकिन्छ। र यो ठाउँ मेरो चुज गर्नुको मेन कारण भनेको लोकेसन र एकदम नेचुरल इन्भाइरोमेन्ट, केही डिस्टर्बेन्स छैन। यहाँ छेउमा गोकर्ण रिसोर्टको जङ्गल र यता बागमती खोला र यतापट्टि भनौँ न यो फाँटहरू छ, शान्त हरियाली, त्यो हिसाबले मैले चुज गरेको र प्लस यो रिभर साइड होस् भन्ने हिसाबले र यो हाम्रो कञ्चन बागमती एउटा यो आस्था बोकेको बागमतीको छेउमा नै यो लोकेसन चाहिँ मैले चुज गरेर यहाँ आएँ। र प्लस अर्को यो गोठालो नाम चाहिँ हामीले किन राख्यौँ भन्दाखेरि हाम्रो काम नै कृषि गर्ने होइन, कृषि फिल्डको मान्छे भयौँ र हाम्रो पशुपन्छी पालन पनि छ र त्यसको एक्चुअल चाहिँ हाम्रो काम अनुसारको नाम चाहिँ गोठालो राखेको हामीले।
यो फार्म काठमाडौँको अत्यन्तै पाएक र रमणीय वातावरणमा अवस्थित रहेको छ। यहाँ पुग्न काठमाडौँको चाबेल बौद्ध हुँदै थली चोकबाट सिंखडा गाउँमा पुग्न सकिन्छ र बागमती नदीको किनार छेउमा अत्यन्तै मनमोहक शान्त सुन्दर परिवेशमा रहेको छ यो फार्म हाउस। चाबहिलबाट जम्मा 7 किलोमिटरको दूरीमा रहेको छ यो गन्तव्य स्थल। प्राकृतिक स्वच्छ वातावरण, हरियाली जङ्गल, छेउमै बागमती नदी, शान्त हरियाली फाँट, अर्ग्यानिक मिठा परिकार, काठ तथा बाँसले बनेका पूर्वाधारहरू यहाँका विशेषताहरू हुन्। 27 रोपनी क्षेत्रफलमा फैलिएको छ यसको एरिया। पारिवारिक वातावरणमा यहाँ रमाइलो गर्न सकिन्छ। पिकनिक, भेटघाट, educational tour, birthday party, day out, night out, night stay, day stay, रिफ्रेसमेन्टका लागि अत्यन्तै उपयुक्त र विशेष किसिमको छ यस Gothalo Farm House and Wild Life Camp.
Gothalo Farm House and Wild Life Camp हाम्रो यसको पुरा नाम चाहिँ यो छ, प्राइभेट लिमिटेड हो। यो गोठालो चाहिँ एउटा काठमाडौँ उपत्यकामा भएको एउटा अर्ग्यानिक फार्म र एग्रो टुरिज्म कन्सेप्टले जन्मिएको एउटा चाहिँ कृषि पर्यटन सँगै पर्यटनलाई प्रबन्धन गर्ने एउटा फार्म हाउस हो र रिजोर्ट पनि हो। यहाँ चाहिँ हाम्रो बाख्रा पालन, कालिज पालन, लोकल कुखुरा, गाई भैँसी, तरकारी खेती, अनि सिजन अनुसार धान, गहुँ, मकैहरूको खेती लगाउँछौँ। त्यो चाहिँ हाम्रो मेनली गर्ने मुख्य कामहरू हो। हाम्रो यो सम्पूर्ण स्ट्रक्चरहरू कम्प्लिट गर्नलाई यो बाख्रा, भैँसी, कालिजको कुखुरा टनेलदेखि लिएर यो रिसोर्टसम्म सञ्चालन गर्नको लागि हाम्रो चाहिँ यो लागत खर्च भनेको भनौँ न, फिक्स कस्ट भनेको 3.5 करोड रुपियाँ चाहिँ खर्च भएको छ हाम्रो अहिलेसम्मको दिनमा। सुरुवाती स्टार्टिङ भनेको हामीले आफूसँग भएको क्यापिटल 50 लाख जति र त्यसपछि ब्याङ्क फाइनेन्सबाट गरेर अनि टोटल चाहिँ हामीले पुँजी पुऱ्यायौँ। हाम्रो यहाँ चाहिँ अहिले कालिज लगभग माउ र बच्चा गरेर अहिले 1000-1100को सङ्ख्यामा छन्। बाख्राहरू लगभग 55वटा जति छन् र कुखुराहरू 500 प्योर लोकल कुखुराहरू र त्यसको चल्लाहरू लटलटको गरेर 500 प्लस छन्। गाई भैँसी चाहिँ अहिले थोरै छ, हामीले यो पुरानो भएर रिप्लेस गरेका छौँ, अब यो बिस्तारै आउँछ। र हाम्रो गोठालोमा अहिले चाहिँ तरकारी खेती पनि छ र हाम्रो गोठालो फार्म यो रिजोर्टमा चाहिँ अहिले 6वटा रुमहरू छन् र हाम्रो रेस्टुरेन्ट छ। यहाँ उत्पादन भएको सम्पूर्ण चिजहरू चाहिँ प्रायःजसो हामी यहीँ कन्ज्युम गर्छौँ र यहाँ आउने ग्राहकहरूले चाहिँ चाहनुभएको खण्डमा यहाँबाट पर्चेस गरेर पनि लिएर जान सक्नुहुन्छ। हाम्रो गोठालो फार्मको मेन विशेषता भनेको चाहिँ यो काठमाडौँ उपत्यकाकै पहिलो कालिज फार्मसहितको रिसोर्ट हो र मल्टी एग्रो फार्मसहितको एकमात्र रिसोर्ट हो उपत्यकाभित्र। र यो गोठालो भनेको चाहिँ काठमाडौँ उपत्यकामा नै यो गाउँको झल्को दिने एउटा होइन टिपिकल स्टाइलको चाहिँ ठाउँ, एउटा प्लेटफर्म बनाएका छौँ, जहाँ चाहिँ कार्गो कन्टेनरभित्र एट्याच विथ एसी रुमहरू छ र कुनै काठको रुमहरू छ जुन चाहिँ खरले छाएको छ। यो चाहिँ जाडो र गर्मीमा तातो चिसो मेन्टेन गर्छ। र अर्को टिपिकल बाँसको रेस्टुरेन्ट र रुमहरू छन्, त्यो पनि एट्याच छ। र हाम्रो मुख्य विशेषता भनेको अर्को यहाँ चाहिँ कालिजको परिकारहरू होइन, यहीँको खसी बोकाको परिकारहरू, यहीँबाट उत्पादन भएको दुध, दही, मोही, घिउ र बँदेलको मासु समेत हामीले चाहिँ अहिले चाहिँ हाम्रो मेनुहरूमा एड गरेको छौँ। र यहाँ आउने ग्राहकहरूलाई चाहिँ हाम्रो आगोमा पकाएको टेस्ट दिनको लागि चुलो पनि छ र त्यसमा पनि हामीले चाहिँ स्मोकी टेस्ट होस् भन्ने हिसाबले चाहिँ आगोमा पकाएर पनि खुवाइरहेको अवस्था छ। यहाँ आउने प्रायः हाम्रो गेस्टहरू भने कर्पोरेट लेभलको गेस्टहरू हुनुहुन्छ र केही चाहिँ युवाहरू पनि हुनुहुन्छ। र मेनली हाम्रो चाहिँ यहाँ आउने मुख्य गेस्ट भने काठमाडौँ भ्यालीको गेस्ट प्लस भ्याली बाहिर पोखरा, चितवन, यो विराटनगरदेखि पनि आउनुहुन्छ र फरेन गेस्टहरू पनि प्रायः यहाँ चाहिँ आइरहनु भएको हुन्छ। हाम्रो चाहिँ अनलाइन बुकिङ सिस्टमबाट गरेर आइरहनु भएको हुन्छ। हाम्रो यो गोठालो फार्मको लगभग मेनुको रेट भनेको एकदमै रिजनेबल रेट छ अहिलेको अवस्थामा, अरूसँग कम्पेयर गर्दा पनि एकदमै एभरेज रेटमा चाहिँ हामीले राखेका छौँ। र यहाँ चाहिँ हामीले कालिज पनि सिँगै पकाएर खाँदा जम्मा 4000मा 4 आइटम बनाएर दिन्छौँ र लोकल कुखुरा पनि 4 आइटमहरू पाउनुहुन्छ उहाँहरूले, त्यो चाहिँ हामीले अहिले 3500मा दिइरहेका छौँ। र बँदेलको मासुहरू, यो खसी बोकाको परिकार, अर्ग्यानिक तरकारी, काँक्रा स्पेसल सबै नै छ होइन। रेटको कुरा गर्दा ओभरअलमा चाहिँ हाम्रो एभरेजभन्दा अलिकति बिलो नै छ। जस्तै यहाँ धेरैजना गेस्टहरू आउनुहुन्छ, आएपछि अर्को ठाउँमा गएको भए चाहिँ ओहो डबल जस्तो बिल आउने, यहाँ आउँदाखेरि चाहिँ आनन्दले खाँदा पनि एकदम बिल चाहिँ एकदम कम आउने भनेर चाहिँ एकदम खुसी हुनुहुन्छ र त्यो फिडब्याक छ हामीसँग। र टेस्टमा पनि एकदमै फर्स्ट क्लास टेस्ट छ भन्ने हाम्रो चाहिँ गेस्टहरूको रिभ्यू पनि छ गुगल र फेसबुकमा र प्लस उहाँहरूको मौखिक पनि रिभ्यूहरू चाहिँ धेरै नै राम्रो छ, जुन चाहिँ रिभ्यूहरू हामीले फेसबुकको हाम्रो पेजहरूमा पनि अपलोड गरिरहेको हुन्छौँ।
यस फार्म हाउसमा बाख्रा पालन, कालिज पालन, लोकल कुखुरा पालन, गाई भैँसी पालन सँगसँगै तरकारी खेती, सिजन अनुसार धान, मकै, गहुँ लगाइन्छ। यहाँ 1100 भन्दा बढी कालिज, 55 बाख्रा, 500 भन्दा बढी लोकल कुखुराहरू अहिले रहेका छन्। यहाँ उत्पादन भएको चिज यही रेस्टुरेन्टमै खपत गरिन्छ। ग्राहकहरूलाई यही उत्पादन भएका लोकल अर्ग्यानिक उत्पादन प्रदान गरिन्छ। त्यसैले त यहाँको खानाको परिकार अत्यन्तै मिठो र स्वास्थ्यवर्धक स्वादिष्ट हुन्छ। मल्टी एग्रो कालिज फार्म सहितको काठमाडौँकै पहिलो फार्म रिसोर्ट हो यो। गाउँघरको परम्परागत झल्को पाइन्छ यहाँ। काठबाट बनेका कोठा, बाँसबाट निर्मित कोठा, खरले छाएको छानो, आगोमा पकाइएको परिकारले ग्रामीण परिवेशको आनन्द मिल्छ यो ठाउँमा पुग्दा। न्यूनतम शुल्कमा उच्चतम सेवा प्रदान गर्दै गुणस्तरीय तवरले छोटो समयमै धेरै ग्राहकवर्गको मन अनि विश्वास जित्न सफल रहेको छ यो गोठालो फार्म हाउस।
अब यहाँ गोठालोमा मेनली हामी आउने गेस्टहरूलाई चाहिँ हाम्रो यहाँ night stay, night out, day out, birthday party अनि तपाईँको सानतिनो पिकनिकहरू, पिकनिक प्रोग्रामहरू पनि गर्न सक्नुहुन्छ र एजुकेसन टुरहरू पनि, जस्तै अब स्कुल कलेजबाट विद्यार्थीहरू आउने अनि कसरी चाहिँ उत्पादन हुन्छ कृषिको, कृषिमा के कसरी काम गर्न सकिन्छ, कतिको दुःख हुन्छ र हाम्रो हरेक दिनको भान्सामा आउने सामान कहाँबाट आउँछ भन्ने हिसाबले पनि हामीले चाहिँ त्यो टुरहरू गराइरहेका छौँ। र अब हामीले चाहिँ मेन फोकस भनेको यो मन्टेसोरी स्कुलको विद्यार्थीहरूलाई गर्दैछौँ। किनभने काठमाडौँ उपत्यकामा जन्मेका हुर्केका बालबच्चाहरूले चाहिँ यो दुध कहाँबाट आउँछ भन्दा अब थाहा नै छैन, प्याकेटको दुध भन्छन्, डेरीबाट आउँछ भन्छन्, चामल कहाँबाट आउँछ, पसलबाट आउँछ, होइन? यो खाद्य वस्तुहरू कहाँबाट आउँछ भन्दाखेरि थाहा नै छैन, केही देखेकै छैनन्। र त्यो चाहिँ हाम्रो स्कुलिङ लाइफको र मन्टेसोरी क्लासका विद्यार्थीहरूलाई चाहिँ एक्चुअल रियालिटी के हो त, होइन? डेली भान्सामा आउने चिज यो चामल कहाँबाट आउँछ, मकै कहाँबाट आउँछ, होइन, दुध कहाँबाट आउँछ, यो तरकारीहरू कहाँबाट आउँछ भन्ने हिसाबले चाहिँ हामीले एउटा सानो भनौँ न यो मिनी जू जस्तो पनि छ गोठालो भने मल्टी एग्रो भएको भएर त्यो पनि हामीले देखाउनलाई चाहिँ अलिकति एउटा प्लानिङ गरिरहेछौँ र त्यो निकट भविष्यमा हामी चाहिँ त्यो तुरन्तै स्टार्ट गर्नेवाला छौँ। हाम्रो सबभन्दा राम्रो पक्ष भनेको यहाँको उत्पादन भएको चिजहरू ग्राहकलाई प्लेटमा दिन्छौँ हामी र त्यसको टेस्ट पनि अर्ग्यानिक भयो, त्यो एउटा छ।
3.5 करोडको लागतमा सञ्चालनमा रहेको यो व्यवसायले अन्य युवा वर्गलाई पनि कृषिमा केही काम गर्न उत्प्रेरित बनाएको छ। वास्तवमै यो इको फ्रेन्डली होटलले धेरैको मन जितेको छ। छोटो समयमै निकै लोकप्रिय बन्न पुगेको छ गोठालो फार्म हाउस। न्यूनतम शुल्कमा उत्कृष्ट गुणस्तरीय सेवा प्रदान गर्दै थप सेवा विस्तार गरी अघि बढिरहेको छ यो Gothalo Farm House and Wild Life Camp प्राली।
अब हाम्रो फार्मको अबको मुख्य योजना भनेको चाहिँ अलिकति यो टनेलाहरू थप्ने तरकारी उत्पादनलाई अफ सिजनमा निकाल्नको लागि, प्लस यो रुमहरू चाहिँ अहिले पुगेको छैन। हाम्रो बुकिङहरू चाहिँ एकदमै एक्सेसिभ छ र धेरै हाम्रो ग्राहकहरूलाई चाहिँ अहिले बुकिङ फुल भयो भनेर फर्काउनु परेको अवस्था छ र त्यो रुमहरू थप्ने र अर्को एउटा भनेको अब आउने सिजनमा एउटा स्विमिङ पुल बनाउने, जुन स्विमिङ पुल चाहिँ मान्छेलाई लागोस् कि खोलैमा गएर पौडी खेलेको जस्तो, जहाँ चाहिँ झर्ना पनि होस्, होइन, एकदम रिभरमा गएर फन गरे जस्तो चाहिँ स्विमिङ पुल बनाउने योजनाहरू छ। र हाम्रो यो एउटा चाहिँ यो बारीको पाटामा नै यो जुन खरले छाएको एउटा क्याबिनहरू बनाएर चाहिँ 8-10 वटा साइड साइडमा त्यहाँ चाहिँ तरकारीहरू फलाउने, हरियाली फुल फलफुलको बिरुवाहरू लगाएर चाहिँ एउटा मान्छेलाई एकदम नेचुरल ठाउँ, नेचुरल आनन्द अनुभूति होस् भन्ने हिसाबले चाहिँ हामीले त्यो एक्सपान्सन गर्दैछौँ। अब मेरो तर्फबाट मैले ग्राहकहरूलाई के भन्छु भन्दाखेरि यो गोठालो फार्म हाउस चाहिँ काठमाडौँको मुटुमा अवस्थित फार्म हाउस हो। यो चाहिँ एउटा गाउँको झल्को दिने फार्म छ र यहाँ चाहिँ स्पेसल्ली बच्चाहरूको लागि चाहिँ एकदमै राम्रो प्लेटफर्म छ ल्याएर खेलाउनको लागि, होइन। जुन बच्चाहरूले चाहिँ बाख्रासँग, कुखुरासँग, कालिजहरू, गाई भैँसीसँग चाहिँ र तरकारी उत्पादनको जुन एट्याचमेन्ट पाउँछ त्यसले चाहिँ बच्चाहरूको मानसिकतालाई एकदमै राम्रो गर्छ, त्यो भन्न चाहन्छु। र अर्को कुरा के थप्न चाहन्छु भन्दाखेरि म यो गोठालो फार्म हाउस यस्तो फार्म हाउस हो जहाँ चाहिँ नाइट स्टे प्याकेजहरू पनि छ, डे स्टे प्याकेजहरू छ र ग्रुपको प्याकेजहरू पनि छ। र हाम्रो मेनली स्पेसल चाहिँ कालिज, लोकल कुखुरा र बँदेल नै हो। त्यसमा नम्बर 1 चाहिँ कालिजको परिकारहरू नम्बर 1 भयो र यहीँको दुध, दही, फलफुल, तरकारीदेखि मासुको आइटमसम्म सकेसम्म यहीँको उत्पादन खुवाउने र आगोमा पकाएको खानाका परिकारहरू र ढुङ्गामा पोलेको बार्बिक्यू एकदमै मिठो हुने र जुसी हुने, यो चाहिँ हाम्रो गोठालो फार्मको मेन विशेषता हो। अब एकचोटि आएर भिजिट गर्न सक्नुहुन्छ हजुरहरू पनि। र अरू किसानहरूलाई पनि के भन्छु भन्दाखेरि कसैले चाहिँ किसानको नयाँ प्लान गरेर केही गर्दै हुनुहुन्छ भने एकचोटि आएर सल्लाह गर्नुहोला। त्यसमा चाहिँ म एउटा म्यानेजमेन्टको स्टुडेन्ट भएको हुनाले त्यसको भनौँ न म्यानेजमेन्टको तरिकाहरू, मार्केटिङको तरिकाहरू र पुँजी कति लगानी गर्ने त्यो इन्भेस्टमेन्ट प्लानहरू चाहिँ त्यो चाहिँ म एउटा कन्सल्टिङको रूपमा फ्रीमा नै उहाँहरूलाई चाहिँ म गरिदिन्छु र विगत 4 वर्षदेखि मैले गरी पनि आएको छु र ट्रेनिङहरू पनि सञ्चालन विदाउट एनी कस्टहरू गरेको छु मैले। यही नै भन्न चाहन्छु।
स्पेसल कालिज, लोकल कुखुरा, खसीका परिकार, लोकल दुध, दही, घिउ, अर्ग्यानिक कृषि उपजहरूको साथमा स्वादिष्ट परिकार, एसी र नन एसी रुमहरू, ग्रामीण परिवेशको झल्को, शान्त मनमोहक वातावरणका लागि तपाईहरू पनि आनन्द लिन गोठालो फार्म हाउस जान सक्नुहुनेछ। काठमाडौँको अत्यन्तै पाएक स्थान थलीको सिमखटा गाउँमा रहेको छ यो फार्म हाउस। कृषिलाई सम्मान गरौँ, एग्रो टुरिज्ममा रमाउँ।